पहाडको अफरोड है यस्तै फेरि सिमसिम सिमसिम पर।
अनि यसरी लड्यो।
एभ्रिवान, ह्याप्पी असार 15। एल्सा नाङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। न्यु डे न्यू ब्लग। अनि आज चाहिँ हामी सुत्केरी घर भेटको लागि 7 नम्बर जाँदैछौँ निगाले। पहाडको अफरोड है यस्तो छ, हामी यस्तो यस्तो बाटो हुँदै हिल जानुपर्छ। बाइकमा आउनु भने चाहिँ काल हुन्छ नि, फेरि यस्तो भ्यू पनि देख्नु पाइन्छ नि। मौसम चाहिँ आनन्द छ है। मेरो फिल्ड सहकर्मी कर्मचारी पर्सनल पिडी पर्सनल ड्राइभर। कस्तो राम्रो भ्यू, कति राम्रो देख्यो नि। सल्लेरी। अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ, किन भन्दा यहाँदेखि चाहिँ गोरेटो बाटो छ, 5 मिनटको बाटो हो। अनि दुईजना हिँड्दैछौँ, जुनु राईकोमा गएको हामी। अस्ति दिउँसै भएको थियो डेलिभरी, सधैँ राति हुन्थ्यो, योपालि दिउँसै भयो, राम्रै भयो। हाम्रो फेरि अफिसको यो सोलर बिग्रेको थियो कि इन्भर्टर, अनि लाइट पनि थिएन, अनि त्यही भएर बिजोक हुन्थ्यो नि राति भएको भए त। वर्ष भयो नि अब त दोस्रो बेबीको लागि बेला भइसक्यो। पहिला पनि आएको थियौँ नि हामी, 4 वर्ष भयो होला, 3-4 वर्ष।
ए त्यहीको पहिलाको दोस्रो
यहीँ हो।
त्यसो
कस्तो राम्रो डेलिया रहेछ हौ यो बाटोमा, हेर्नु न झारघारीमा माथिमा आएका।
माथिमा आएको।
ओ खेल्नु हो।
ठिक छैन। लिनु।
ल
पनि रहेछ नि।
आज दुईजना हामी दिदीबहिनी त नबनाऊ, नन्द भाउजू। अब यो कति राम्रो फुलेको यो त्यो रेड छ नि बेगोनिया, मेरोमा मासियो नि।
यहाँ कति
ठुलोमाकोमा रहेछ। हामी दुईजना चाहिँ तेल्लासे गाउँ दही चिउरा मनाउनको लागि जाँदैछौँ असार 15।
हेर्ने।
पर फुपूहरू पनि आउँदै हुनुहुँदो रहेछ अठौयाबाट। यहाँ हेर्नु कागती त्यो फलिरहेछ, गुल्यो धेरै गुल्यो।
अँ, यो त्यो यति छिटो फलेको र त्यो अस्तिको हो।
ल हेर्नुहोस् भ्यू, त्यो अठभैया हो, रातो टिन देखिएको झ्याप्प छ नि। त्यो कसको घर अरे?
रातो टिन कस्तो आयो।
झगड काकाहरूको हो।
त्यही हो र झगडै गरेर
यहाँनिर हेर्नु पारी खान्द्रोङ, त्यहाँदेखि अर्को डाँडा खान्द्रोङ, त्यहाँदेखि माथिको डाँडा सिङ्गाङ, त्यो पारी सेवा।
त्यो सरोजहरूको घर पो होला त्यो, के अरे जोसिलाहरूको घर।
यता चाहिँ कविराज काकाहरूको घर। ए यो कलरको रहेछ त अहिले हाँगा ट्याक ट्याक।
ए अहिलेको हो। अहिले
यहाँ पनि कस्तो राम्रो गार्डन पो छ है काका काकीहरूको। लेडेमा रहेछ। काकी बेगनीहरू कस्तो राम्रो फुलाउनु भएछ।
सुत्दै हुनुहुन्छ आराम गर्दै।
यस्तो छ है उहाँको गार्डन, कति राम्रो बनाउनु भएको छ। काकी साह्रै फुलको सोखिन हुन्छ नि त।
एक्लै हुनुहुन्छ होला।
अनि
आऊ एकछिन चिउरा खाएर जाऊ।
होइन हामी तलतिर पुगेर आइहाल्छौँ काकी, फर्केर बरु आउँछौँ ल। राम्रो नि यो खाले त छौला।
यो येल्लो के अरे पहेँलो कलरको छ नि त।
यो चाहिँ सविता दिदीको घर। के गर्दै हुन्छ कुनि? ए दाजु मात्रै हुँदो रहेछ। यहाँ त कत्रो कत्रो घाँस उम्रेको नि। आम्मामा कति खतरा है। गाई पाल्नुहुन्छ नि त उहाँहरू। यो मकै खाने बेला भयो क्या हो, ठुल्ठुलो छ त घोगा।
यहाँ त
घोगा गायब हुन्छ है, हामीले नै भनेको फेरि। घोगा गायब भयो भने त हामीलाई नै पक्रिनुहुन्छ होला नि सुरुमै घोगा गायब भयो भने। यहाँ हाम्रो पूर्ण दाईहरूको डेरी छ। डेरीमा काका पनि आउनुभएको रहेछ। छुर्पी काट्दै हुनुहुन्छ। आँप पनि फलेर रहेछ यहाँ काकाहरूकोमा।
यो हो त।
यो त ऊ काकाहरूको घर, बहादुर काकाहरूको।
ए अन्त नि
अघि माथि बसिराख्नु भएको थियो त पूर्ण दाईहरूकोमा।
चिन्छु
चिन्छु म अरे, म पो पुरा बहिनी।
कविराज भाइ होइन घर चाहिँ
ए काकी पनि हुँदो रहेछ यहाँ तलतिर काकाहरूकोमा।
कता खोप्छु त अस्ति अर्को खोप्छु
हामी यहाँ तलतिर अब यहाँ छरेको रहेछ, माग्नुपर्छ क्या।
कस्तो गाह्रो।
हामी यहाँ तलतिर यसो यो बाटो आएको कि सर्टकट सर्टकट, तर यहाँ पानीले हजुर कोदो रोपिसकेछ नि, कता पो ओह्रालो हो कि ओह्रालै हो।
कोदो रोपिसौ।
बाटो भुलिँदै भुलिँदै आउँदैछु म, अनि पानी फेरि सिमसिम सिमसिम पर यसरी लड्यो म।
अनि यसरी लडेँ म।
ओइ कस्तो भिल्ला भयो,
के गर्नुहुन्छ पुरा यस्तो यस्तो गर्दै नाच्नुहुन्छ त।
यतै हो नि बाटो त। अनि कस्तो चिप्लो रहेछ नि त, हामी एकदम फिल्डमा हिँड्दैछौँ।
होइन
होइन यतै हो नि, फेरि तल तल तल
चुप्नु न, सेम भइदियो क्या। यस्तो भिडियो बनाउँदै हिँड्दाखेरि अनि यसरी लडेँ म, ठ्याक्कै भइदिएर। ला पानी
काँक्रा पनि रहेछ। ला पानी पर्यो, छाता छाता निकालौँ।
सबै पो पऱ्यो पानी।
पानी पर्यो झलघारीमा कोनी के नै
छातासँगै उडेर जानुहुन्छ त्यो प्यारासुट जस्तो मेरो
के भएर चिप्लो रहेछ बाटो।
बाटो नि।
लु आउनुहोस् अगाडि पछाडि छेक्यो, यतापट्टिबाट आउँदो रहेछ नि त।
हो साह्रै दुःख पाइयो त अनि।
रेलगाडी छुक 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 खेलाउनमा power, 2 in 1 2 in 1 2 in 1 मा पावर भन्दै पहिला अनि टिभी हेर्दाखेरि एड आउँथ्यो नि त्यस्तो।
अस्ति भएन
अनि यहाँ त मकै कत्रो कत्रो हो, खाने बेला भएछ भरे, खाने बेला भएको भने ल्याउनुपर्छ ल, मागेर दिन्छन्। त्यसो त बेला भयो भने त त्यत्तिकै हावामै दिइहाल्छ।
आउने बेला भन्नु
माया गर्छन् सबैजनाले। हामी त कहाँ आइपुग्यौँ?
अनि त्यति बेला पहिला हामी आउँथ्यौँ कि भाउजू, अनि अब साथीहरूकोमा आएको नि त, अनि यति फर्सीहरू होइन, अनि सब्जीहरू के केहरू दिई पठाउँथ्यो कि सोनी म रुँदै रुँदै बोकेर ल्याउँथ्यौँ, बोक्नु नसकेर।
अँ कहाँ यहाँ फर्सीहरू? अँ गरम भएर
के गर्नु जान्छु होला म
यहाँबाट जाउँ अनिसाहरूको घर हुँदै ल।
अनिसा नै
लिम्बूको श्रीमती, लिम्बू भाइको
लिम्बू भाइको श्रीमती छेत्री
लिम्बू नि नामै लिम्बू राखिदिएछ।
नामै लिम्बू
खास नाम चाहिँ के मणि कुमार कि के भन्ने जस्तो लाग्यो।
मणिकुमार यहीँ छ र उसको भाइ
अह विदेश जानुभएको बाहिर फरेन हुनुहुन्छ काम गर्नलाई, सिलसिलामा सिलसिला गर्नु भइरहेछ।
होइन नि होइन।
ओ अनिसाको फुलबारी कस्तो राम्रो बेगोनिया फुलेछ हौ, कति राम्रो बनाएको छ नि। बहिनी पनि हुनुहुन्छ नि त अहिले यहाँ, बहिनी यहाँको बहिनी लिली, क्याला लिली पनि छ
लिली यस्तो यो कलरको छ है।
त्यो कलरको छ त माथि। यहाँबाट लाँदा के हुन्छ, हाम्रै घर त हाम्रै आफन्तहरू त हुन् नि, आफूले झमझम दिए जस्तो नि। ऊ यहाँ कस्तो राम्रो छ हौ कृष्णकली, यहाँ ग्ल्याडियोलस। ऊ हामी आइपुग्यौँ, यहाँ भाइहरू हुनुहुँदो रहेछ। यो चाहिँ हाम्रो सल्नाको गार्डन फाइनल डेस्टिनेसनमा आइपुग्यौँ हामी। यो सुपर रेडबाट यो पनि कोपिला लागेछ। बेगोनिया पो योपालि के भयो, किर्चिङ किर्चिङ भएर। योलाई के भएछ यसमा, के पस्यो, घिनलाग्दो भएर बसिरहेछ त। लु असार 15 मनाऊ। ल यो चाहिँ तपाईँको सितम सकाउनु भएछ अनि। अब दुईजना फर्केको हामी, फर्केर गएर माथि मकै गोड्नेहरूलाई खाजा बनाएर दिनुपर्ने छ, ढिलो भइसक्यो।
तेरिका झन्डै टिमन माथि चढेँ म।
तल खाजा पुर्याउने हिँडेको हामी। यो एप्पल पनि काटेको अनि चिउरा अनि तल चाउचाउ पकाएर अघि पठाइसकेको छ सुजन दालाई।
मेरो पानी दुखिरहेछ।
पानी अस्तिको आँपको अचार आज मात्रै बनाउने मौका मिलिरहेछ। नै मैले मसलाहरू पिसेर बनाएर रेडी गरेर अब यसलाई चाहिँ बट्टामा खाँद्ने हो। ल रेडी भयो आँपको अचार। मैले यहाँ तोरीको तेल माथिबाट हल्का हालेको छु, अब हेर्दै एक दुई दिनमा फेरि हाल्छु नि, ढुँडी नपरोस् भनेर। अब चाहिँ हामी तिहारमा फुल्ने सयपत्री फुल रोप्न जान्छौँ। Let's go. आउनु। अर्को कालो कुकुर पनि आयो।
टिमन बाबा, टिमन सरकार। Lotus.
हेर्नु न एकचोटि।
होस् न कसो होला डुब्यो भने।
कस्तो गहिरो छ। उही प्यानिक भएर तपाईँ त्यहीँनिर डुबिरहनु भयो भने मात्रै। यहाँनिर रोज रोपेको हेर्नु न, बाँचिरहेको रहेछ कि।
कस्तो रोज।
चाम्रो भयो नि माटो।